हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ हामीले फेरि नयाँ रियाक्सन भिडियो लिएर आएको छौँ। पहिलो भिडियो हाम्रो जस एउटा सफलतै भयो होइन, त्यसको अपार सफलतापछि हामीले दोस्रो भिडियो हामी चाहिँ यसो मिम लेजेन्डलाई भनौँ न, मिम लेजेन्डलाई लिएर आउँदैछौँ।
Thank you so much.
उहाँको नाम छ ऋषि धमलाज्यू। र उहाँको रियाक्सन बिना रियाक्सन भिडियोहरू सम्भव छ कि छैन? ल अब हामी
उहाँको मिम रियाक्ट गरेन भने त पुरै हुँदैन क्या मिम।
रियाक्सन भिडियो पुरै हुँदैन, त्यही भएर हामीले आज चाहिँ ऋषि धमलाजीकोमा हामी रियाक्सन गर्नु गइरहेको छौँ। कस्तो छ हेरौँ अब पुरै। अब हामी ल तपाईँ पनि इन्जोय गर्नुहोस्। ल आज अब सुरु गर्न चाहन्छौँ, Let's start.
Let's start.
सुनते हैं हिंदुस्तानी गाने?
क्यों नहीं, नहीं क्यों नहीं सुनते?
कौन कौन से?
आशा भोसले का सुनता हूँ, लता मंगेशकर का सुनता हाँ, एकदम।
गाते भी हैं?
इन्डियनहरूले पनि थाहा छ कि उहाँ चाहिँ लेजेन्ड हो, उहाँ बिना चाहिँ जस इन्टरभ्यू लिनुपर्छ, उहाँ बिना चाहिँ यसो भनेको राम्रो नराम्रो जे भए पनि जस यसो रमाइलो हुन्छ भनेर इन्डियनहरूले पनि उहाँलाई छोड्दैनन्।
भाइरल क्यारेक्टर बनेर
यति मात्रै मलाई थाहा छ है, सबैले चिन्छन्। यति चाहिँ पपुलर हुनुभएको छ, इन्टरभ्यू भन्दा पनि कमेडियनले त चिनिन्छ है फेरि।
हमारे प्रधानमंत्री
आशा भोसले का
वाह,
हिंदुस्तान के लिए कोई गाना गाएंगे आप?
मोदी साहब के लिए गाना गाऊं, भारतीय प्रधानमंत्री मोदी के लिए गाना है ना, नेपाल और नेपाली के लिए और भारत और भारत के जनता के लिए मैं गाना गाऊंगा, दोनों देश के बीच के संबंध के लिए।
गाइए गाइए।
मोदी साहब आगे बढ़िए और नेपाल के विकास के लिए आगे बढ़िए, मोदी साहब आगे बढ़िए, भारत के विकास के लिए आगे बढ़िए और मोदी साहब आगे बढ़िए, विश्व के शांति के लिए आगे बढ़िए और मोदी
सम्बन्ध।
यो गीत गाएको कि के भनेको, गीत गा भनिरहेछ, ऊ त्यो दिइरहेछ आफ्नो।
साहब आगे बढ़िए, दोनों बीच को संबंध प्रगाढ बनाने के लिए आगे बढ़िए मोदी साहब, आगे बढ़िए मोदी साहब। नेपाली जनता का
वाह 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 वाह।
कविता।
कस्तो केटासँग तपाईँलाई चाहिँ विवाह होस् भन्ने चाहना हुन्छ, रुचि हुन्छ?
एक्सप्रेसन।
हजुर जस्तो ऋषिजी, एकदम राम्रो, यस्तो वक्ता, यस्तो प्रेजेन्टेबल मान्छे,
मक्ख बनाइदिनुपर्छ, सकियो क्या। फेरि यस्तो मान्छे छन् कि जससँग पनि अब फुर्किएलाई पनि उयो गरिहाल्ने क्या, अनि उसलाई पनि त्यस्तै खालको उत्तर दिनुपर्छ कि।
जे फुर्के क्या नि, फुर्के।
अनि
मान्छे सबैले थाहा पाइसक्यो क्या यो मान्छे।
इन्टरभ्यू भन्दा पनि म पुरा उयो गर्ने खालको क्या, भनेको कोट्याउने के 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 गर्ने खालको मान्छे जस्तो क्या। अनि त्यही भएर अनि जस्तो क्वेसन गर त्यस्तो उत्तर दिनुपर्छ भनेर चाहिँ मान्छेहरूलाई थाहा छ क्या।
एकदम कन्फिडेन्स भएको मान्छेलाई ठ्याक्कै यस्तै।
हेर्दै हाँस उठ्ने क्यारेक्टरमै जतिखेर पनि देखिन्छ क्या।
ल हेरौँ न।
अमेरिका नगएको मान्छे मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई
किन जानु भएन?
रवि होइन,
इन्टरभलमा फालियो।
इन्टरभलमा फाल्यो अरे क्या, इन्टरभ्यूमा भन्नु पनि इन्टरभल।
इन्टरभलमा भन्छ इङ्ग्लिस।
अनि
फेरि
फालियो, त्यही भएर फालियो।
यस्तो इङ्ग्लिस बोलेपछि अनि नफाले के गर्नु त?
फाल्ने इन्टरभ्यूमा हो।
इन्टर
जेसुकै
ओके ओके,
फुटबलमा नेपालले फेरि हार्यो। नेपालका फुटबलमा चमत्कारिता देखाइराखेका थिए, तर अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा म्यानमार विजेता भयो। नेपालका महिला खेलाडीहरूले
हेर, हार्नेलाई पनि बधाई दिने अरे क्या।
फुटबलमा म्यानमार विजेता भयो। नेपालका महिला खेलाडीहरूले म हार्नेलाई पनि बधाई दिन चाहन्छु।
तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी।
गऱ्यो।
यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो देश।
चुप लाग्यो अब
आज एउटा कुरा याद गर्नुहोस्
सिरियस हेर।
हेर्नु
होइन, तपाईँले कसलाई हिजोडा भन्न खोज्नुभयो?
धमलाजी, तपाईँले
अन्त यस्तो शब्द बोल्ने हो।
ठ्याक्कै भन्नुहोस् न,
हिजडाले सरापेको देश हो यो, हिजडाले सरापेको यस्तो भयो त यो देशमा, सतीले सरापेको भन्थ्यो नि।
को हो हिजोडा भन्नुहोस्, नाम भन्नुहोस् न।
कुरा गर्नुहुन्छ।
ए यो पनि भाइरल भएको थियो होइन पहिला।
उस्तैलाई उस्तै भेट भएछ क्या फेरि।
आमा नसा फुला
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
प्रकाश सुवेदी भनेको त रजत पट होइन ए।
रजत भट्ट अङ्कल क्या।
फत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
के हो माता लाग्यो जस्तो भयो। भरले हेर्नु।
सही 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 मान्छे भेला भयो, सही। अब कहिले बोलाउँदैन।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। हामी उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। विश्वमा यतिखेर बधाईको ओइलो लागेको छ ट्रम्पलाई।
एक्सन हेर्नु न, एक्सन यही हो एक्सन क्या उसको फेमस।
अन्त यसलाई पनि थाहा छ कि के हो क्या नि भाइरल हुन्छु भनेर।
सफलताको शुभकामना दिनको लागि लड्को छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति पुटिन लगायत विश्वका राजनेताहरूले बधाई दिएका छन्, सफलताको शुभकामना दिएका छन् र दोस्रो पटक कम ब्याक भएका छन् ट्रम्प। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न
म त तपाईँले यहाँ मलाई नबोलाएको देखेर नि 1.5 महिना भयो ऋषिजीले देखाउनु हुँदैन। म ऋषिजी पनि कतै साउदीतिर गएर झम्मल पो हान्नु हुँदैछ कि भन्ने पिर भयो क्या।
उता घमाइलो यता घमाइलो, म त गाउँको ठिटो, हजुर गाउँमै रमाइलो।
अब अर्को भन्नुहोस्, साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
क्यारेक्टर त सही छ क्या मान्छे।
त्यही भएर एउटा चाहिँ यो मान्छेलाई चाहिँ मलाई लाग्छ एउटा कमेडी फिल्ममा चाहिँ हाल्नै पर्छ क्या। यो नभए फिल्म अब जस रमाइलो हुन्छ क्या, मान्छेहरूले सबैले बुझिसक्यो कि होइन, नहाली नहुने भयो जस्तो भएको छ क्या। पुरा पुरा क्यारेक्टरमै फसिसक्यो क्या, फसिसक्यो।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ। छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जाने जहिले
ए त्यो अचम्म, अब के उत्तर दिने?
पिसाब आयो मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो?
मसित नगर, अलि उता गएर
तपाईँलाई प्रचण्डले नभेट्नुको कारण र आधार जनता जान्न चाहन्छन्, आज बताउनु छ। 1 2 3।
1 2 3 बताउनु।
बुवाहरू झगडा गर्छ।
जे जहाँ पनि पुग्ने जस्तोमा पनि गरिदिने क्या। हेर
मिमको लागि त पर्फेक्ट है मान्छे।
आम्मामा, अब क्रिकेट खेलेको एक्सन हेरौँ न, एक्सन एक्सन पकाउनु आउँदैन, त्यो पनि जो छ क्या क्यारेक्टरमै छ क्या मान्छे। ला।
पछिल्लो समय गीत र सङ्गीतको क्रेज हत्तै बढ्यो, देशभरि मात्र होइन विदेशमा बस्ने नेपालीहरूले पनि गीत र सङ्गीत भनेपछि हुर्के हुन्छन्। अब पुष्पेश पाण्डेजीलाई मेरो प्रश्न के छ भन्दाखेरि तपाईँ आज क्यारिकेचर गर्नुहोस्, तपाईँ आज क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओली।
क्यारिकेचर गर्नुहोस्।
मान्छे हो क्या हो?
क्वेसन पनि
हामी दुईजना हाँसो रोकिन त सरी। ल जाऊ जाऊ जाऊ। फेरि नहाँस्कन।
म हाँसेर चाहिँ।
ल ल नहाँसिकन एकछिन त रोकिएन। म त सक्दिनँ हजुर त रोकियो कमसेकम।
कोही सोधेको सुनेर हुर्कै भएछ।
मलाई ताजुब लाग्छ एकछिनै अलिक हे भगवान्, दक्षिणकाली भद्रकाली। वान।
के भन्नु न?
क्यारिकेचर गर्नु।
फर्ममै हुन्छ, फर्ममै छन् क्या मान्छे।
बाहिर चाहिँ नजाने।
जस फर्ममै छन् कि क्यारेक्टरभन्दा बाहिर नगइकन जस क्वेसन चाहिँ गर्ने।
देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ
भागो।
एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी
भैँसी उड्छ,
भैँसी हिँडिरहेछ हेर्नुहोस्, राया हिँडिरहेछन् हेर्नुहोस्, आदरणीय दर्शक, भैँसीले
ऋषि धमला सरकारतिर पनि ठिक्क, बाहिर पब्लिकसँग पनि ठिक्क, क्या ब्यालेन्स मिलाउनु सिपालु पत्रकार।
भागे।
अप्ठ्यारो पार।
सोध्न पाएन।
जिन्दगीमा कहीँ कोहीसँग प्रेम भएन?
कोहीसँग भएन।
एलिजासँग भएन?
एलिजासँग त भयो, मैले विवाह गरेँ नि त, प्रेमपछि विवाह। सुरुमा मैले उहाँलाई भेटेँ, आमासँगै आउनु भएको थियो, यसो हेरेँ, राम्री चिटिक्क परेको होइन, जिल्ढाउ मिलेको, सबै कारणले गर्दाखेरि मैले मन पराएँ।
अनि तुरुन्तै बिहा पनि भइहाल्यो?
तुरुन्तै 6 महिनापछि बिहा भयो।
त्यो बिचमा रोमान्स भएन?
भएन, हुन सक्ने मान्छे मार्न पाइन्छ।
मान्छे यो पुरा फेमस भयो होइन यो मिम।
अहिले त।
जस आमो क्यारेक्टर त यो हो क्या, एक्सप्रेसन एकैछिनमा चेन्ज है।
कस्तो आएको
सम्भव संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिँदैन।
खुसी भएर मान्छे बनाइहाल्छन् कि भनेर।
सुन्नुहोस् है,
चम्मक हेर्नु त।
होइन, मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ, म सरकारमा जान्न, मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु, जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु।
दिइहाल्छु।
एकदम।
ए खुसी।
यो पत्रकारले पनि चाटिरहेको छ।
जानी जानी त।
होइन, अहिले म लिन्न, म त
हेर न ऊ।
अहिले होइन।
वाटको रूपमा हेर्छु, म अहिले वाटको रूपमा हेर्छु। यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने। ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घन्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहेको छ, परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
अब पनि।
मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
यो क्यारेक्टरमा आइहाल्यो फेरि।
म त मबाटै सुरु गरौँ, मबाटै सुरु।
आम्मामा।
हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिन तयार छु।
अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ?
अब प्रधानमन्त्री अगाडि सार्नु भएको छ, सुशीला कार्की उहाँलाई बनाउनुपर्छ।
अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि।
बादल साहबले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गरौँ। अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे पुस्ता अगाडि सारेको छ होइन, बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ।
स्मार्ट चाहिँ छ कि मान्छे है, स्मार्ट चाहिँ छ नि।
अहिलेको आन्दोलनको
ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन।
मेरो सिद्धान्त छ, तर अहिले जनमत कसतिर छ? जनमत अर्को सम्मान छ।
के हो जनमत भनेको? के हो जनमत भनेको?
अरू को छ?
रवि लामिछाने पनि छ नि जनमत।
ऋषि धमला।
कि उहाँहरूलाई चिन्नुहुन्छ तपाईँ?
गजबको मान्छेहरू देखाउनु त मैले दीपक बज्राचार्य।
एकचोटि यसो चिन्ने कोसिस गर्नुहोस्। यसमा कलाकारहरू छन्, जसमध्ये एकजना हुनुहुन्छ हाम्रो योगेश वैद्य
दीपक राय बज्राचार्य।
योगेश वैद्य त म चिन्छु।
भन्नु भएन तपाईँले?
योगेश वैद्य त उहाँ त प्रख्यात मान्छे हो नि।
उहाँको एउटा गीत सम्झिनु पर्यो भने भन्न सक्नुहुन्छ कुनै?
योगेश वैद्यको गीत त गजबको छ हेर्नुहोस् है फेरि।
म सम्झाउँछु ल तपाईँलाई।
मलाई भन्नुहोस् त। सपना
भुलाइ
यो गीत सुनेको छु। यो गीत सपना सपना
ट्राई गर्नुहोस् सँगै गाउँ। सपना भुलाइ सारा
सपना भुलाइ सारा
आँसु
आँसु आँसु
पिएर जाऊ।
आँसु पिएर।
कसले चाहिँ बोलाएको इन्टरभ्यूमा?
योगेश वैद्य
योगेश वैद्य त म चिन्छु,
भयो भयो
उहाँलाई बिर्सिन पाइन्छ? पाइँदैन।
सक्दैन, कहिल्यै बिर्सनु सक्दैन।
यो दुई बाजाहरू छन् होइन? तपाईँलाई यो त नेपाली बाजा, यो बाजा नाम थाहा छ तपाईँलाई?
नेपाली बाजा हो
खैँजडी हो।
खैजडी। म पनि खैजडी बजाएर नाच्ने मान्छे।
अनि कसरी बिर्सेन?
खैजडी त किन गाउँघरमा त त्यसको ठुलो प्रभाव छ, अझ सुदूरपश्चिममा त कर्णालीमा त खैजडी
अनि हो नि, सजिलो सानोतिर त बिस्तारै बजाएर
फेरि नजानेको छु हो, फेरि नटेर्ने क्या
हार्दै नहार्ने।
जित्नु पर्ने।
भजनहरूतिर
भजनतिर त धेरै यसको प्रभाव छ खैजडीको त।
चिन्न सजिलो होस्, किनकि अब ऋषिजी तपाईँ त अब सङ्गीतसँग अलि
हो, खैजडी त चिन्नै पर्छ। गीत र सङ्गीतका स्वर सम्राटहरू छन् नि त, धेरै राम्रा मान्छे हुन्। जस्तो योगेश वैद्यको कुरा गर्नु तपाईँले, गीत गाएको एकदम गीत र सङ्गीतलाई जसले सम्मान गर्न सक्दैन त्यो मान्छे कहिले पनि सफल हुँदैन।
तपाईँले गीत गाइदिनु भयो, धेरै रमाइलो भयो कि।
नमस्कार दर्शक, आज नमस्कार दर्शक, आज Valentine Day, Valentine Day, Valentine Day.
Valentine हो एक्सन देख्दै हेर्न एक्सन।
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तै
यो स्थानीय तहको सरकारको बारेमा यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
बालन सर सक्छ झन्।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
जस्तो उत्तर त्यस्तै जवाब होइन।
जस्तो क्वेसन त्यस्तै हो त।
मात्रै आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला, तपाईँ के भन्नु?
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्।
हो, सही उत्तर, सही उत्तर।
र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
बालेनजी
दिन्छ पढा।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ नि,
हजुर हजुर हजुर। होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि।
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पर्यो नि त।
तपाईँ
बुझ्नुभयो नि? ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नआउने बेलामा हो।
दियो दियो डर।
जहाँ त्यही त, जतिखेर पनि नेताहरूसँग उयो हुन्छ, धेरै देखेको त उसले हो नि त।
उता
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै
केही पानी
सुन्दै
गर्नु। अब
स्ट्रेस भयो।
हार खानु हुँदैन नि त फेरि।
तपाईँको गाह्रो छ, असम्भव छैन नि
चुनाव जित्न धेरै गाह्रो छ
उहाँ आएर पछाडि फोटो पनि
त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
फोटो
होइन, संसारमा असम्भव केही पनि
केही
बक्सिङको हेर न।
छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
पनि छैन। हजुर, यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु। तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई।
दियो त डर।
तपाईँ बलियो उम्मेदवार हो,
गठबन्धन आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले।
हजुर,
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर, इन्जिनियर हो नि।
कसरी?
उत्तर पनि त्यस्तै दिइरहेछ।
के सम्झेको छ नि त।
लिएर हामी चुनाव
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ।
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो।
Clean bold.
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छ।
कस्तो स्याभेज छ है।
पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन्, तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है।
त्यसो भने तपाईँले विज्ञान बुझ्नु भएको छ?
विज्ञान मैले राम्रो सक्दैन।
ल के हो त गतिको नियम के हो?
चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने
ए सर, मैले सर एउटा
काम त्यही हो। फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर
मलाई बोल्न नदिने तपाईँ
पनि हिरोइनदेखि हुरुक्कै हुनुहुन्छ अरे।
मैले जहिले
मैले चारवटा
तिम्रो भन्छु म।
बुढी
हजुर, thank you.
स्वर त
कुनै मनपर्ने एउटा गीत?
अब उसको पनि सुन्नु न अब।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
दुई शब्द गाइदिनुहुन्छ?
छातीमाथि ढुङ्गा राखी
सही सही सही।
कुनै मनपर्ने एउटा गीत?
छातीमाथि ढुङ्गा राखी हाँस्नु
परेछ।
दुई शब्द गाइदिनुहुन्छ?
छातीमाथि
भयो भयो भयो। त्यस्तै बनाए बनाए।
ऋषिजी
जस यसको लागि ताली
मान्नै पर्छ, मिम नै क्यारेक्टर हो क्या, रियल लाइफ मिम हो।
जस्तो मिम जस क्रिएसन भनौँ न, उहाँ जस्तो चाहिँ अरू छैनन् क्या। जस उहाँले गर्दै यो हाम्रो भिडियो पनि सफल भएको छ, त्यही भएर उहाँलाई त हामी धन्यवाद दिन चाहन्छौँ। र अरू पनि उहाँकै भिडियो फेरि नयाँ नयाँ पार्टहरू पनि भेटियो भने हामी लिएर आउँछौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो?
कसको मिम हेर्न चाहनुहुन्छ त्यो पनि
कमेन्ट गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस् के कस्तो छ यो भिडियोमा तपाईँलाई के मन पर्यो, के अब सजेसन सल्लाह होइन गरिदिनुहोस्। लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गर्न पनि गर्नुहोस्।
कमेन्ट गर्न चाहिँ नबिर्सिनु,
अनि अब नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। Till then, see you, bye.
Bye.